नमस्कार सबैलाई। र विशेष यस प्रेसद्वारा म यो जानकारी दिन गइरहेछु कि अब यो हिजोदेखि भाइरल भयो कि मेरो रेजिग्नेसनको जुन कुरा आयो, तर त्यो कुरा अलिकति अर्कै प्रकारको छ। म अलिकति त्यसको विस्तार गर्न चाहन्छु। र त्यो के भने दार्जिलिङ ब्रान्चको म अहिले स्पोक्स पर्सन हो र हिजो हाम्रो प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यू, दार्जिलिङ ब्रान्चको प्रेसिडेन्टले रेजिग्नेसन आफ्नो दिइसकेपछि अटोमेटिकली दार्जिलिङ ब्रान्च विघटन भएर जान्छ, त्यो नियम हो। त्यसकारण म मेरो पोस्टको अब आज दिन उता कुनै औचित्य रहँदैन। र त्यस सँगसँगै त्यो भन्दा भन्दै यो हाम्रो जुन दार्जिलिङ ब्रान्चको अवधि थियो त्यो 2 वर्षको निम्ति थियो र अस्ति अगस्त 5 तारिक नै हाम्रो यो मियाद सकिसकेको थियो। यसकारण पनि मेरो जुन पोस्ट छ त्यो रेलेभेन्ट थिएन र त्यो जुन मेरो पोस्ट छ त्यो रेलेभेन्ट नभएको कारणले गर्दाखेरि मैले छोड्नुपर्ने, अब समय सीमा सकेपछि मैले छोड्नुपर्ने एउटा बाध्यता थियो र आज म यो पोस्टबाट स्वतः छोडिरहेछु भनौँ, रेजिग्नेसन दिइरहेछु। र त्यो भन्दा भन्दै पनि सायद मेरो टेन्योर सकेर होला मैले रिजाइन गरेको, मैले पार्टी छोडेको भन्दा पनि अगाडि चाहिँ एउटा विशेष कुरा के भन्न चाहन्छु भने केही दिन अगाडिदेखि प्रेस मिडियामा हाम्रा अर्को पार्टीको भाइलाई नै दार्जिलिङ ब्रान्चका प्रवक्ता भनेर प्रोजेक्ट गरिँदै थियो र हिजो कहिले उहाँहरूको मिटिङमा त अफिसियली त्यो पेजमा पनि लेखिएको थियो कि फल्ना फल्ना चाहिँ दार्जिलिङ ब्रान्चको प्रवक्ता भनेर त्यो पोस्ट मैले हेर्न पाएँ। र हुनसक्छ पार्टीले अब त्यो मेरो टेन्योर सकेर उहाँलाई नियुक्ति दिएको हुनसक्छ अथवा के हुनसक्छ, त्यसमा म डिटेलमा जान चाहदिनँ। तर मेरो टेन्योर सकिएको कारणले गर्दाखेरि चाहिँ म I tender my resignation म दिइरहेछु as spokesperson of Darjeeling branch.
तपाईँले यो पदबाट मात्रै रिजाइन दिनुभएको कि पार्टीबाट पनि रिजाइन दिनुभएको छ?
होइन, अब स्थिति के आयो भने सिधा भन्नु हो भने पार्टीमा बसेर खट्न लायकको, खट्न सक्ने स्थिति अहिले भएन, सृजना भएन। किनभने त्यो अब यो कुरो भन्दा भन्दै अब हिजोको त्यो फेसबुकको उसमा पनि धेरै कमेन्ट्सहरू आयो। त्यो हेर्दाखेरि धेरै एक दुईजनाले मलाई यस्तो कमेन्ट गरेको थियो कि अजय एडवर्डलाई चम्काउने त तिमी नै हो नि भनेर। अब त्यत्रो विद्वान मान्छे, त्यत्रो पढेको बिजनेसम्यान, त्यत्रो ओहदामा पुगेको मान्छेलाई म जस्तो तुच्छ फुचुनाले चम्काएर चम्किने त कुरा आएन। तर एउटा कुरो चाहिँ म यथार्थ रूपमा भन्न चाहन्छु कि जब एमएलए इलेक्सनदेखिको कुरा निकाल्छु, अलिकति अगाडि जाउँ, एमएलए इलेक्सनमा एउटा कुरो चाहिँ पक्का हो, म किटान गरेर भन्न सक्छु कि म बाहेक चम्काउने चाहिँ जम्मा।
वार्ताको कुरो छ सेप्टेम्बरमा है, र दलभित्रको यो जुन चाहिँ तपाईँहरू बिच एउटा जुन प्रकारको खटपट प्रकाशमा हुँदैछ, त्यसले गर्दा तपाईँलाई लाग्दैन यो वार्ता यो प्रभावमा पर्छ अथवा तपाईँले जुन प्रमिस गरेर जनताबाट भोट लिनुभएको थियो त्योसँग तपाईँको धोकाबाजी होइन, के लाग्छ तपाईँलाई?
हजुर, यो क्वेसन अब मैले भन्नै पर्ने थियो र तपाईँहरूलाई माफी चाहन्छु, पानीको कारणले हामीले बाहिर गर्दै थियौँ तर यो हाम्रो अफिस रेनोभेट हुँदैछ र पानीको कारणले त्यो रुकावट भएर म भित्र आइरहेछु। र विशेष रूपमा यो प्रश्नहरू सोसियल मिडियामा पनि आइरहेछ। यसमा चाहिँ म एउटा कुरो भन्न चाहन्छु। 2007मा मान्छेले भन्दै थियो 2007मा सिक्स सेड्युल हुने हुने बेलामा यसरी नै विरोध भएर एउटा ग्रुप जन्मियो जसले गर्दा सिक्स सेड्युलमा भाँजो आयो। अब यहाँ कुनै के राम्रो हुनेवाला छ पिपिएस, यति बेला फेरि अर्को गुट जन्मियो, यो खालको आक्षेपहरू आइरहेछ। यसमा चाहिँ क्लियरली एउटा कुरो चाहिँ भन्न चाहन्छु, 2007मा चाहिँ सिक्स सेड्युल भइसकेको बेलामा चाहिँ एउटा समूह निक्लेर चाहिँ सिक्स सेड्युलको विरोध गरे, त्यो कुरो याद राख्नुहोस्, विरोध गरे। र आज हामी निक्लिँदैछौँ, वैचारिक सैद्धान्तिक कुराहरू नमिलेर हामी निक्लिँदैछौँ, मनमा जेसुकै भन्नुहोस् तपाईँले, हामी निक्लेर अर्को बाटो पहिलाइरहेछौँ। तर आज हाम्रो न पिपिएसलाई विरोध छ न केन्द्र सरकारलाई विरोध छ, यो कुरो कन्फर्म याद गरेर राख्नुहोस्। र अजय एडवर्ड, प्रभाष्कर ब्लोन जीएनएलएफ पार्टीमा नहुँदा चाहिँ बीजेपीले बिपिएस दिँदैन भन्नु त अब यो त ठुलो हास्यास्पद कुरा हो नि। हाम्रो केही पनि विरोध छैन यसमा, किनभने हिजोसम्म हामी हौ राजु विष्टलाई भोट दियो भने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भन्नु, आज 15 दिन हप्ता दिन पछाडि आएर फेरि राजु विष्टले दिनु सक्दैन भनेर यो खालको दोक्ला बयानबाजी हामी गर्दैनौँ। हामीलाई आशा अनि भरोसा छ पिपिएस चाहिँ दिल्लीबाट केही न केही दिन्छ भनेर। र हाम्रो टेक क्लियर छ, सिक्स सेड्युल भन्दा मुनिको व्यवस्था हुनु हुँदैन, सिक्स सेड्युल भन्दा माथिको व्यवस्था हुनुपर्छ। यो कुरोमा अझै पनि हामी आशावादी छौँ र हाम्रो टेक त्यसमा क्लियर छ। कुनै कुनै प्रकारको भाँजो हामीले यसमा हाल्ने कोसिस गरेका छैनौँ र भविष्यमा गर्दैनौँ पनि।
यदि पिपिएसको आउटकम सिक्स सेड्युल हुनु गयो भने तपाईँहरूको समूहले त्यसलाई स्वागत जनाउनुहुन्छ कि विरोध जनाउनुहुन्छ?
होइन, यो पिपिएस त पहिला त हामीले भनेको होइनौँ, यो पिपिएस कुनै यहाँको दलले भनेको होइन। पिपिएस यो कसले भनेको? केन्द्र सरकारले भनेको है।
होइन, यो पिपिएसको आउटकम यदि सिक्स सेड्युल हुनु गएमा तपाईँहरूको के विचार छ?
अनि सिक्स सेड्युल त कसैले पनि मानेको छैन त। सिक्स सेड्युल होइन, सिक्स सेड्युल यो कुरो बुझ्नु भने सिक्स सेड्युल भन्ने दल चाहिँ जिएनएलएफ हो र जिएनएलएफ पार्टीमा हुँदादेखि नै हाम्रो टेक छ कि सिक्स सेड्युल भन्दा माथिको व्यवस्था हुनुपर्छ भनेर।
होइन, यदि
सम्पूर्ण माग्ने त यसमा माग्ने चाहिँ एकजुट हुनु पर्यो नि। हामी नै कन्फ्युज भएर दिल्लीलाई 5-6वटा अप्सन दिएर जानु भएन नि। हाम्रो अप्सन त क्लियर छ त यहाँ कि सिक्स सेड्युल भन्दा माथिको संवैधानिक व्यवस्था हुनुपर्छ। हिजो हामी त्यहाँ हुँदा पनि त्यही थियौँ, आज हामी त्यो समूहमा छैनौँ भने पनि हाम्रो दार्जिलिङको।
नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन वर्किङ प्रेसिडेन्ट। र खास गरी अहिले यो द्वन्द्व चलिरहेको छ, यता के अरे उता के अरे भन्ने, त्यतापट्टि नगएर मेरो चाहिँ के थियो भने एक त म सुगर पेसेन्ट हो, एक सुगर पेसेन्ट, अरू मेरो हार्टको बिमार पनि छ। हर महिना म तल डाक्टर तोमरलाई चेक गराउन जानुपर्छ। त्यस कारणले अहिले अब यहाँ सेप्टेम्बर महिनामा त्यहाँदेखि अगाडि केही आउँछ भन्ने एउटा हल्ला छ र पार्टीको लागि त अब योग्यता अलिक काम गर्नु सक्ने चाहियो। त्यस कारणले आजको दिनमा चाहिँ म मेरो भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्ट पदबाट, वर्किङ प्रेसिडेन्ट पदबाट, साथै पार्टीबाट, जिएनएलएफ पार्टीबाट पनि रिजाइन लिन चाहन्छु। म आराम गर्नु चाहन्छु, किनभने म यो काम गर्नु सक्दिनँ। किन हालैमा हाम्रो अध्यक्षले मेरै सङ्गठनको दुईजना भाइहरूलाई बोलाएछ र तिमीहरूको सङ्गठनलाई चाहिँ म डिजर्भ गर्दैछु भनेछ। अब त्यसै त दाग लागिसकेपछि त्यो जग्गामा त्यसै बसिरहनु पनि अप्ठ्यारो। बुढो आफैले पहिल्यै सोचेर यसरी डिसिजन लिएर चाहिँ रिजाइन गर्यो भने बिचरा उहाँलाई किन यत्रो ठुलो भार दिनु। मै आफै आज उहाँलाई म कोही लेटर पनि दिन्न, समष्टिलाई म कोही लेटर दिन्न। आजकल त त्यो लेटर बोकेर दुगुरी बस्ने समय छैन, सोसल मिडियाले गर्दा एकदमै सजिलो भएको छ र सोसल मिडियालाई खास गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो मेसेज सबै जग्गा पुगोस्। र म आज सबैबाट म जोइन, अब त्यो मेरो बातको कुरा हो।
यो रिजाइन त गर्नुहुँदैछ, कहीँ जोइन गर्नुहुन्छ?
अब यहाँ आज आइसकेको छु, त्यो त तपाईँहरूले देखिहाल्नुभयो। म यतै जोइन गर्छु होला। मलाई त अझै एडवर्डपट्टि भनेर सबैले भनिसक्यो। अब म फेरि मलाई काम पनि गरिदिएको छ।
भनेपछि तपाईँ बिमारीको कारणले चाहिँ तपाईँले रिजाइन दिएको होइन, तपाईँलाई उताको नेतृत्व नमन परेर चाहिँ तपाईँले पार्टीबाट रिजाइन दिएको।
बिमारी छु म, हजुर। होइन, नीतिमा चाहिँ मलाई अब म पहिल्यैदेखि आज भाइस वर्किङ प्रेसिडेन्ट गरेको मैले बहुत भयो, तर त्यसमा मेरो कोही भुलचुक भयो होला, मेरो साथीहरूलाई म क्षमा चाहन्छु।
अनि तपाईँले भर्खर भन्नुभयो कि म बिमारी छु, म र रेस्ट गर्नु चाहन्छु भन्नुहुँदैछ, फेरि यता आएर यहाँ जोइन गर्छु भन्नुहुँदैछ होइन? त्यो त अब
होइन, यहाँ जोइन गर्छु भन्नुको मतलब एक जग्गा त हामी बस्नु पऱ्यो नि त, कोही राम्रो नेता एउटा खोज्नु पऱ्यो नि।
तपाईँ त्यहीँ पनि त साधारण मेम्बर भएर बस्नु सक्नुहुन्छ, त्यहीँ पनि बस्नु सक्नुहुन्छ साधारण।
हजुर हजुर, साधारण मेम्बर भएर बस्नु पनि कोही दिन केही पर्छ केही पर्छ, कसैलाई सहयोग त माग्नु पर्यो। त्यसकारण मलाई त मेरो मनले चाहेको हिजो अस्तिसम्म त सबैले जय जयकार गर्दै थियो, उहाँले गर्दा पार्टी बढ्यो, उहाँले गर्दा यस्तो भयो उस्तो भयो, तर आज अन्तमा आएर उहाँलाई अब के भयो।